हजुर साथीहरू नमस्ते नमस्ते नमस्ते। म केशव घायलको तर्फबाट केशव भ्लग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दै आज पनि म फेरि यो कतारको कलकत्ताको बिभा बहाराइया भन्ने ठाउँबाट एउटा सानो भ्यू यहाँहरूमा देखाउन गइरहेको छु। हेरेर प्रतिक्रिया दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। ल साथीहरू, यो चाहिँ ठ्याक्क मेरो अपोजिट साइड पछाडिपट्टि समुद्र देखिएको छ। यो समुद्रबाट यहाँबाट चाहिँ यहाँ यो बिभा बहाराइया क्षेत्रमा बस्ने मान्छेहरू त्यहाँबाट चाहिँ आफ्नो पर्सनल प्राइभेट डुङ्गा नाउ लिएर सर्र जान्छन्, पौडिन्छन्। त्यस पछाडि त्यहाँबाट चाहिँ सर्र आउँछन्। यस्तो तरिकाले बनाएको छ, हेर्नुहोस्। हाम्रो दुईजना साथीहरू तल काम गर्दै हुनुहुन्छ। त्यहाँको चाहिँ माटो कोर्ने काम गर्दै हुनुहुन्छ साथीहरूले। यस्तै काम गर्दै हुनुहुन्छ, गार्डेनको काम गर्दै हुनुहुन्छ। हेलो सकेन्द्रजी, हेलो ब्रो। ब्रोहरू बिजी छन्, खेत खन्दैछन्। हेर्नु साथीहरू, यहाँनिर चाहिँ यस्तै काम, यहाँको यो दुबो जस्तो देखिएको छ नि, त्यो सबै गोडेर निकालियो है। यतापट्टि यस्तो छ, यस्तो रहेको छ। पारिपट्टि यहाँले देख्न सक्नुहुन्छ समुद्र। त्यसै गरी यतापट्टि यो सबै बिभा बहाराइया एरिया हो। मैले पहिलाको ब्लगमा पनि यहाँहरूलाई यस्तै यस्तै देखाएको थिएँ। आज पनि फेरि म यहाँहरूलाई देखाउँदैछु। हेरेर कृपया हेरेर साथ सपोर्ट अनि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। यतापट्टि स्विमिङ पुल छ, स्विमिङ पुलमा चाहिँ मान्छेहरू अहिले पौडिँदैछन्। बिभा बहाराइया एरिया हो सबै। पहिला पनि मैले एउटा ब्लगमा चाहिँ देखाएको छु। यस्तो छ। हाम्रा यता भाइहरूले काम गर्दैछन्। हेलो भाइ, के छ हालखबर?
हो दाइ, ठिक छ।
ए वाह, हाम्रो भान्जा, हाम्रो कान्छो भाइ कृष्ण। यसरी चाहिँ यहाँनिर यो फुलहरू छ, यो फुलहरूको चाहिँ झार निकाल्ने काम धमाधम भइरहेको छ। के छ बाबु?
एकदम ठिक छ। म झारु खुवाउने कार्यक्रम चलिरहेको छ। हामी चाहिँ यो कतारको चाहिँ यो बिभा बहाराइया भन्ने ठाउँमा चाहिँ आएको छौँ। यहाँ चाहिँ यो टावरमा मेन्टेनेन्स गर्दैछौँ। बिहान ड्युटीबाट आइयो, अहिले मेन्टेनेन्समा आएछौँ। त्यस्तै त्यस्तै छ, अब काम गर्ने पऱ्यो। हेर्नु,
पर्यो। तलपट्टि चाहिँ यहाँ यसमा चाहिँ पौडिन पनि मिल्छ, स्विमिङ गर्न पनि मिल्छ।
अब दाइले चाहिँ के गर्नु पर्यो नि, मलाई कि चाहिँ
हजुर भाइ, ल भन त।
तपाईँले के गर्नु पर्यो नि, ट्याक्क भ्लग बनाउँदै मान्छेलाई नयाँ नयाँ ठाउँ घुम्ने कहाँ भनेर देखाउँदै हिँड्नु पर्यो।
ए ल धन्यवाद भाइ,
ल साथी हो, यो ठाउँ घुम्न आउनु यस्तो छ भनेर टक्क सर घुम्नु, भ्लग नै बनाउनु, ट्याक्क लाएर यसरी आउने, यता आउने भनेर थाहा दिने।
ल धन्यवाद भाइ,
हामीलाई पनि सजिलो त्यो बेला घुमेर आउन।
ल धन्यवाद भाइ, त्यो पनि गरौँला। ल हेर्नु साथी, हाम्रो साथीहरूले चाहिँ अघि खन्नुभएको थियो, अहिले चाहिँ सब त्यहाँको झार जति निकालेर कस्तो राम्रो बनाइसक्नु भएको छ। यस्तो तरिकाले काम गर्नुपर्छ हेर्नु साथी हो विदेशमा। यहाँ पनि गोडियो, सबै झारहरू निकालियो। यहाँको पनि यस्तो राम्रो फुल फुलेको छ है, यस्तो फुल फुल्छ, तर त्यति राम्रो चाहिँ भएको छैन अहिले, पानी अलि राम्रो नभएको होला। हेर्नु साथी हो, यो अब यतापट्टिको चाहिँ निकाल्नु लाग्यो। त्यहाँ त र्याकै हालेर तान्नुपर्छ होला हौ कान्छा। यस्तो तरिकाले हाम्रो भान्जा श्रीले यता निकाल्दैछ नि यहाँको झारहरू। अब आज साँझ पनि पर्यो, रात पनि पर्न आँट्यो। र आजको भ्लगबाट म चाहिँ बिदा हुन चाहन्छु। हेरेर प्रतिक्रिया दिनुहोला, यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव दिन नबिर्सनु होला। साथै च्यानललाई लाइक सब्सक्राइब मन परे सेयर पनि गरिदिनु होला। त्यसै गरी नजिकैको बेल आइकनलाई पनि दबाउन नबिर्सनु है त। फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।